सन्दर्भ तपाईँलाई त्यो त्रिपक्षीय वार्ता त नाम त त्रिपक्षीय वार्ताको नामै आयो, खरसाङका विधायक हाम्रा बजगाईज्यूलाई बोलाएन भन्ने कुरा पनि सुन्ने, बोलाएन। त्यहाँ पछाडि हामी विमल गुरुङज्यू जानुभएको थियो अनि उहाँको एउटा स्टेटमेन्ट हामीले हेरिरहेको थियौँ। हामीलाई प्याकेजमा भारत सरकारले चाहिँ प्याकेजमा 11 जात गोष्ठी र 6 सेड्युल दिन्छ भनेर चाहिँ भनेको छ भन्नुहुँदै थियो। अनि खरसाङका विधायकसँग, दार्जिलिङका विधायकसँग त टेलिफोनिक बातचित गर्दाखेरि चाहिँ अब चाहिँ हामीलाई छिटै कुनै पनि कुरो एउटा चाँडै डेलिभर गर्छ भन्ने कुरोहरू उहाँले गरिराख्नु भएको थियो। अनि तपाईँ जानु भएन, तर त्यसलाई तपाईँले नजिकको साथमा सायद तपाईँले स्टडी गरिराख्नु भएको थियो होला, के लाग्छ त्यो?
साथीहरूले दिल्ली गएर 26 को चुनावमा बोल्ने प्रशस्त मेटेरियल लिएर आए। म यति मात्रै बुझ्छु है। किन भन्दाखेरि पहिलो कुरो त यो वार्ता त्रिपक्षीय थिएन, यो एक पक्षीय वार्ता थियो, द्विपक्षीय पनि होइन। दार्जिलिङमा अलग राज्य माग्ने नेताहरू र भाजपा मतलब केन्द्र सरकारको बिचको बैठक थिएन, भाजपा नै भनौँ यहाँ, केन्द्र सरकार र अलग राज्य माग्ने नेताहरूको बिच बैठक भएको भए चाहिँ यो द्विपक्षीय हुन्थ्यो, द्विपक्षीय पनि थिएन। यहाँ चाहिँ भारतीय जनता पार्टीलाई समर्थन गरेका घटकहरूसँगको एउटा बैठक थियो। त्यसले गर्दाखेरि घटकसँगै बसेपछि त्यो एकपक्षीय है। अनि गनगन चाहिँ के भयो निक्लेर भन्दा बङ्गाल सरकार आएन भन्ने गनगन भयो, त्रिपक्ष भएन भन्नको लागि। बङ्गाल सरकार किन आउनु मलाई बुझाउनुहोस्। बङ्गाल सरकार आएन त्यो उसको जवाब दिने कुरा उसको, तर टेक्निकल्ली म कसरी हेर्छु भन्दा बैठकबाट निस्केर क्रामाक्पाको अध्यक्षले जुन बोले, उनले भने यो वार्ता राजनीतिक स्तरको वार्ता थियो भने, त्यसरी नै अझ एक दुईजनाले पनि राजनीतिक स्तरको वार्ता भने। तपाईँले सुन्नुभयो, वार्ता कि त राजनीतिक स्तरको हुन्छ कि चाहिँ तपाईँको ब्युरोक्रेटिक नोकरशाह लेभलमा बोलाइएको हुन्छ, सरकारी लेभलको। सरकारी लेभलको वार्ता हो भनेदेखि चाहिँ बङ्गाल सरकार जानु पर्थ्यो बोलाउँदाखेरि। तर राजनीतिक स्तरको वार्ता भनेको त राजनीतिक पोलिटिकल लेभलमा त अब अगाडि चुनाव कसरी लड्ने, कसरी बलियो बनाउने, कुन कुन इस्यु उठाउने भन्ने कुरा हुन्छ। त्यसमा विपक्षमा बसिसकेको टिएमसी चाहिँ किन जानु त्यो बैठकमा? राजनीतिक स्तरको रहेछ नि त। हाम्रो मुद्दा राजनीतिक स्तरको होइन, हाम्रो मुद्दा केन्द्र सरकारलाई हामीले माग मागेको, यसमा पोलिटिक्स गर्ने कुरा आउँदैन। त्यसले गर्दा यो पोलिटिकल लेभलको मिटिङ हुनु हुँदैन, होइन? गृह मन्त्रालयले चाहिँ राजनीतिक स्तरको वार्ता कसरी बोलायो, कसैले सोध्नै सक्दैनन्, किन सक्दैन? गृह मन्त्रालयलाई कसले अधिकार दियो राजनीतिक लेभलको मुद्दा मतलब वार्ता बोलाउने, भन्नुहोस् त। अनि दोस्रो कुरो, यो मैले अघि नै भनिहालेँ, पहिला प्रधानमन्त्री लेभलमा हुन्थ्यो, त्यहाँबाट गृहमन्त्री, अहिले गृह राज्य मन्त्री लेभलमा आइसक्यो। अब ऊभन्दा तलको इलेक्टेड रिप्रेजेन्टेटिभ भनेको त सांसद मात्रै हो, अब सांसद लेभलमा झर्दैन। त्यसले गर्दा यो वार्ता एकपक्षीय वार्ता थियो, 26 को लागि तयारी थियो। यदि अलग राज्यको लागि वार्ता थियो भने अलग राज्य प्रखर रूपमा बङ्गाल विधानसभामा उचाल्ने व्यक्ति म हो, मलाई बोलाउँथ्यो। तर उनीहरूले देखे यसलाई बोलायो भने त हामी त त्यो साँठगाँठ गर्नु सक्दैनौँ, बाहिर एक्सपोज हुन्छ, यसले त बाहिर गएर एक्सपोज गरिदिन्छ भनेर एक्सपोज हुन्छु भन्ने डरले उनीहरूले मलाई बोलाएन, होइन? यहाँबाट जनताले स्पष्ट रूपमा बुझ्नुपर्छ यो वार्ता कस्तो थियो भन्ने कुरा। अनि अर्को चाहिँ के हो भन्दाखेरि यहाँबाट जाँदा नै यो वार्ता चाहिँ गोर्खा जातिको पक्षमा थिएन भनेर भन्छु। जाँदाखेरि नै केही नेताहरूले, विशेष गरेर मैले रोशन गिरीज्यूको इन्टरभ्यू हेरेको थिएँ एउटा, त्यहाँ भन्नुभएको थियो, अब त्यहाँ जाँदा एउटा इन्टरभ्यू दिनुभएको थियो नि, त्यो डिएम त नभेट्नेहरूले भन्ने एउटा, अन्त त्यति बेला तपाईँले लिएको हो, त्यहाँनिर उनले भनेको थियो अब हामीले त उनीहरूले कतिसम्म दिन्छ त्यो नेगोसिएट गर्नु सक्नु पऱ्यो नि भनेको छ नै उनले।
मैले लिएको त्यो छ, मैले लिएको छु, मैले लिएको त्यो कुरा निस्केको छ।
अलग राज्य चाहिँ नेगोसिएट गर्ने सब्जेक्ट हो, केमा नेगोसिएट गर्ने?
उहाँले जे
नेगोसिएट गरेर त अहिलेसम्म बिग्रेको त हाम्रो मुद्दा। हामी अडिग भएर अरू कुरामा बात मार्दिनँ, यसमा बात मार्छ भने बात मारौँ, होइन भने हामीलाई बैठक बस्ने दरकार छैन भन्नु किन सक्दैन? किन नेगोसिएट गर्छन्? अनि नेगोसिएट गर्नेहरूले चाहिँ गोर्खाल्यान्ड माग्ने अधिकार हाम्रो मात्रै छ भन्ने। अनि यहाँबाट जाँदै नेगोसिएसनको दिमागमा भारी बोकेर गएर चाहिँ त्यहाँ चाहिँ के बिसाउँछन्? अलग राज्य। यो त बटुको बोकेको भयो नि त हौ।
झोला बोकेर गएको जस्तो भएन। ए वार्तामा पो गएको त केन्द्र सरकारसँग, झोला बोकेर यसरी जाने, यो के अरे व्रतबन्धमा दान थापेको जस्तो।
यो त एमपी राजु विष्टले एकपल्ट भनेको कथन सही भएको जस्तो पो छ त। दिल्लीमा चाहिँ पहाडको नेताहरू चाहिँ मुद्दाको लागि होइन पैसाको लागि जान्छ भनेर त उहाँले एउटा स्पष्ट स्टेटमेन्ट पनि दिइसकेको छ नि त।
मणिपुरमा भएको एउटा के यज्ञ पो भन्छ, त्यो यज्ञमा निम्त्याउँदा उहाँ दिएको भाषणमा चाहिँ दार्जिलिङको नेताहरू चाहिँ पैसै माग्ने मात्रै छन् भनेको। अब त्यति भनेर पनि गएर फेरि अब सँगै गएर फेरि नेगोशिएसनको कुरा गर्नु हो भने त होइन। दार्जिलिङको राजनीति नि यति तल झरेको छ, मलाई कमेन्ट गर्न मन लाग्दैन, एकदमै तल। अनि हाम्रो मान्छेले, जनताले पनि सबै कुरा देखि देखि बुझी बुझिकन पनि भुचपचाइरहेको देख्दा चाहिँ म चाहिँ अचम्म लाग्छ।
भनेपछि यो 3 तारिकको बैठक जुन चाहिँ बैठक भनेको थियो त्यो एकदमै दार्जिलिङको निम्ति अथवा हाम्रो पहाडको निम्ति फाइदाजनक एउटा पनि छैन।
थिएन। सुन्नुहोस् न, म एउटा कुरा भन्छु नि। अब हामीले मेमोरेन्डम त 1907देखि दिएको भन्छौँ, 18मा दिएको भन्छौँ, 30मा दिएको भन्छौँ, होइन? 1900 छोडिदिनुहोस्, त्यति बेला भारत भन्ने देशै थिएन। भारत भन्ने देश त 15 अगस्त 1947 पछि, त्यति बेला पनि संविधान थिएन। संविधान 26 जनवरी 1950, त्यति बेला पनि हामी बङ्गालको हिस्सा थिएनौँ। यहाँ एउटा ठुलो गल्ती भएको छ, हामी बङ्गालको हिस्सा नहुँदैखेरि फेरि बङ्गालबाट विधायक चुनिएर, दार्जिलिङबाट विधायक चुनिएर चाहिँ बङ्गालको विधानसभा कसरी पसे, कसैले खोजेका छैनन्, सोधेका छैनन्, होइन?
अच्छा, राम्रो कुरा निकाल्नुभयो।
यो मैले मुम्बईको एउटा हिन्दी अन्तर्वार्तामा बोलेको छु मुम्बईमा। अब 1956देखि चाहिँ हामी बङ्गालको हिस्सा भयौँ, त्यहाँदेखि यता चाहिँ हामीले अलग राज्य मागेको कुरालाई चाहिँ म काउन्ट गर्छु। त्यहाँदेखि यता 86को आन्दोलन, 96, 7, 11 यो सबै जोड्दै आयो भने अहिलेसम्म आधा ट्रक जति डकुमेन्ट त पुग्यो, दर्जनौँ वार्ता भयो। वार्ता त प्रधानमन्त्रीसँग भएको, के अरे नरेन्द्र मोदीसँग भएको होइन नि त, वार्ता अमित शाहसँग भएको होइन, वार्ता मनमोहन सिंहसँग भएको होइन, वार्ता शिवराज सिंहसँग भएको, के अरे शिवराज पाटिलसँग भएको होइन, वार्ता बुटा सिंहसँग भएको होइन। वार्ता चाहिँ व्यक्तिसँग होइन, पदसँग भएको, गृहमन्त्रीसँग वार्ता भएको हो, प्रधानमन्त्रीसँग वार्ता भएको, जुनसुकै पार्टीको XYZ हो। त्यसले गर्दा हामीले वार्तामा लगेको डकुमेन्ट चाहिँ मोदी चाहिँ अब भोलि प्रधानमन्त्री रहेन भने काखीमा चेपेर घर लाँदैन त्यो डकुमेन्टहरूले, त्यो प्रधानमन्त्री कार्यालयमै बस्छ। हामीले कङ्ग्रेसको पालिमा बुझाएको हो डकुमेन्टहरू, अहिले कङ्ग्रेसको नेताहरूले घरमा राखेका छैनन्, ती सबै कार्यालयमै छन्, गृह मन्त्रालयमा छ, प्रधानमन्त्री कार्यालयमा छ। भनेदेखि अब पनि हामीले डकुमेन्ट लगेर बुझाउनु पर्छ, थाकको थाक डकुमेन्ट बुझाएर। तिमीले दिन्छु भनेको छौ, डेलिभरीको टाइम हो, देऊ न, के को वार्ता बोलाउँछौ? वार्ता होइन, एउटा सल्लाह चाहिँ गर्न सक्छौ। अब तिमीहरूले कतिसम्म मागेको त्यसको के छ आधार, त्यो डुवर्सको कति भूभाग हो, के हो, त्यो कुन कुन एरिया हो, त्यो मौजा कुन कुन पर्छ भनेर सल्लाह गर्न बोलाउँछौ मौजाको लागि भने चाहिँ लु अब चाहिँ हुने रहेछ भनेर। कुमारग्रामको कुन कुन मौजा हाल्ने, कालचिनीको कुन कुन मौजा हाल्ने, होइन, वीरपाडातिरको कुन कुन हाल्ने, नगरकट्टाको कुन कुन हाल्ने, माल मटेलीको कुन कुन हाल्ने, त्यो तराईमा कुन कुन हाल्ने, कहाँसम्म सिमाना कोर्ने बैठक पो गर्नुपर्छ त। अब पनि हाम्रो चाहिँ मुद्दा यो हो, हामीलाई चाहिँ यस्तो क्राइसिस छ, हामीलाई आइडेन्टिटीको समस्या छ भन्ने समय हो यो। कति दिन ढाँटेको कुरामा विश्वास गरेर हामीले राजनीति गरिरहनु हो? लु भन्नुहोस् त।
भनेपछि अहिले त मोटामोटी निचोडमा आइसक्नुपर्ने फैसलाको निम्ति, डिमार्केसनको निम्ति।
एकदम एकदम दिनुपर्ने। अब बीजेपीको त हेर्नुहोस्, कुनै पनि चिज, म बीजेपीकै भएर भन्दैछु, तपाईँ राम्रो माउन्टेनर हो, तपाईँ हिमाल चढ्ने एकदम सफल, तपाईँ सगरमाथा आरोही हो, तपाईँ 5पल्ट सगरमाथा चढिसक्नुभयो अरे, तपाईँ के गर्नुहुन्छ? बेस क्याम्पबाट चढ्नुहुन्छ, टुप्पोमा पुगेपछि के गर्नुहुन्छ? झर्नुहुन्छ, त्यहाँबाट माथि जाने ठाउँ छैन। अब बीजेपी पार्टी पिकमा पुगेको हो, सधैँ एउटा सरकार बस्दैन। यति बेला दिनु सकेन भने झरेर दिने, भोलि सत्ताबाट बाहिर गएर दिने? त्यसो भए तिमी सत्तामा आउनुको लागि गरेको भोटहरूमा हामीलाई दिएको बयानहरू चाहिँ, वचनहरू चाहिँ के थियो त? लु भन्नुहोस्। अनि बङ्गालमा सरकार बनाएर मात्रै हामी दिनु सक्छौँ भन्ने चाहिँ गलत कुरा हो। यदि बङ्गालमा सरकार बनाउँदा भारतीय जनता पार्टी चाहिँ हामीलाई अलग राज्य दिनु सक्थ्यो भने बङ्गालमा राज्य सरकारले अखण्ड बङ्गालको प्रस्ताव ल्याउँदाखेरि त्यो प्रस्तावलाई भाजपाले समर्थन गरेको हुनुहुन्थेन, तर समर्थन गर्यो। समर्थन गरेन भोलि भाजपा बङ्गालमा आयो भने पनि अखण्ड बङ्गालै राख्छौँ भन्नेहरू छन् त्यहाँ। अनि हाम्रो मान्छे कति दिन चाहिँ आश्वासनमा कुर्ने? लु भन्नुहोस्। सत्य बोल्दा म इलेक्टोरल पोलिटिक्समा रहँदिनँ, सत्य बोल्दा म चुनावमा हार्छु भने म हजारचोटि हार्न तयार छु, हजारचोटि, तर म सत्यको साथ छोड्दिनँ।